हेलो सबैमा नमस्ते। आज हामी तपाईहरुलाई कतिको थाहा छ गढिमाइ मेला भन्ने चाहिँ है, यो वीरगञ्जभन्दा थोरै अगाडि पर्सा जिल्लामा पर्छ सायद। त्यो 5 वर्ष मेला हो यो। हामी यो आज चाहिँ दर्शन गर्नको लागि हामी काठमाडौँदेखि यात्रा गर्ने क्रममा मैले सानो एउटा चाहिँ भ्लग बनाउँछु भनेर बाटोमा चाहिँ यो मनोरम दृश्यहरू, एकदमै नेचुरल भ्यूहरू खिच्दै खिच्दै होइन, त्यहाँको एउटा सामान्य जानकारी गराउँ भन्ने हिसाबले मैले एउटा भ्लग बनाएको। यहाँबाट हामी चाहिँ काठमाडौँ यात्रा गर्ने क्रममा यो हामी अहिले हेटौँडा पुगिसकेका छौँ है। योभन्दा अगाडि चाहिँ बाटोमा सानो तिनो मैले एउटा चाहिँ क्लिपहरू खिचेको थिएँ, त्यो राखेँ। अनि यो चाहिँ हामी ठ्याक्कै हेटौँडा पुगेको थियौँ, हामी साँझ परिसकेको थियो। हेटौँडादेखि अब करिब हामी वीरगञ्ज जानको लागि आधी घन्टादेखि 45 मिनट लाग्छ।
नारायणी अञ्चल हो यो सन्देश।
यो चाहिँ हेटौँडा बजार होइन। अब हेटौँडाबाट हामी चाहिँ वीरगञ्ज, यो चाहिँ वीरगञ्जको चाहिँ हजुरको बाइपास रोड हुँदै हामी चाहिँ होटल बुक गरेका थियौँ, होटलमा जाँदैछौँ अहिले। होटलमा जाने क्रममा हामी बाटोमा यो चाहिँ एउटा सानो मैले एउटा चाहिँ भिडियो क्लिपहरू लिएको, तर एउटा सबभन्दा एकदम सुन्दर दृश्य भनेको यो रह्यो होइन। हामीले चाहिँ इन्डियन कल्चरमा चाहिँ एउटा चाहिँ यो विवाह देख्ने चाहिँ अवसर पायौँ होइन, धेरै रमाइलो गरेको देख्यौँ होइन। सायद मेरो लाइफमा चाहिँ मेरो फर्स्ट टाइम नै देखा हो यो चाहिँ, यो भन्नाले यो तरिकाको विवाह चाहिँ होइन, भन्नाले अब धेरै तरिकाले देखियो होइन, एकदमै सुन्दर होइन। यो चाहिँ युपीबाट नेपालमा चाहिँ जन्ती आएको रहेछन् उहाँहरू चाहिँ। जन्तीहरूसँग सँगसँगै एकछिन हामी पनि नाच्ने गाउने चाहिँ एकछिन कामहरू चाहिँ गऱ्यौँ होइन। धेरै धेरै रमाइलो लाग्यो मलाई यो चाहिँ होइन। उहाँहरूले पनि एकदमै खुसी साथ हामीसँग चाहिँ त्यो टाइम बिताउनु भयो हामीसँग। अनि एकछिन केही समय चाहिँ भिडियो खिच्ने होइन, उहाँहरूसँग रमाइलो गर्ने। यहाँ चाहिँ हाम्रो चाहिँ दुला होइन, भारतबाट हाम्रो नेपाली चेलीसँग चाहिँ बिहा भएको रहेछ। उहाँ चाहिँ अब भनौँ न श्रीमती अथवा आफ्नो चाहिँ जीवनसाथी लिनको लागि चाहिँ यो तरिकाले आउनु चाहिँ अब कल्चर रहेछ उहाँहरूको चाहिँ। धेरै रमाइलो लाग्यो। त्यसपछि हामी होटलमा गयौँ। होटलबाट बिहान उठेर एकदम अर्ली मर्निङ होइन, हामी चाहिँ गढीमाई दर्शनको लागि चाहिँ हामी एउटा चाहिँ यात्रा तयार गऱ्यौँ। यति पिसफुल ठाउँ होइन, जाने क्रममा पनि बाटो पनि एकदम सुन्दर लाग्यो होइन।
राति।
अनि यो चाहिँ सानो बस्ती गाउँले जीवन होइन, अलिकति ट्राफिक रुल्सहरू चाहिँ त्यति फलो गरेको लागेन होइन। पब्लिकहरू पनि बाटोमा त्यत्तिकै हिँडिदिने होइन, बाटो पनि एकदमै क्रस गरिदिने। ठ्याक्क हामी चाहिँ अब मन्दिर पुग्यौँ यो होइन, यो मन्दिरको परिसर होइन, मन्दिर परिसरमा चाहिँ हामी गाडी पार्किङ गर्ने तयारीमा छौँ है।
त्यहाँ रहेछ। यता यहीँ गर्ने होइन?
यति खुसी लाग्यो यो मन्दिरमा जान पाउँदा। योभन्दा अगाडि पनि गएको थिएँ म होइन। त्यहाँ हामीले गाडी पार्किङ गर्ने बेलामा चाहिँ सबै त्यो पसलवाला मान्छेहरूले चाहिँ हामीलाई हेर्दै हुनुहुन्थ्यो कि हामीलाई सायद उहाँहरूलाई पनि आशा लागेको होला हाम्रो पसलमा आइदिए हुन्थ्यो, हाम्रोबाट चाहिँ फुलमालाहरू किनिदिए हुन्थ्यो भन्ने। जब हामी गाडीबाट झऱ्यौँ उहाँहरूले चाहिँ एकदमै होइन आत्मीय रूपले चाहिँ हामीलाई चाहिँ स्वागत गरिदिनुहुन्थ्यो, हाम्रोमा आउनुहोस् होइन, हाम्रोबाट चाहिँ फुल लानुहोस् भनिदिनुहुन्थ्यो। सायद उहाँहरूको एउटा चाहिँ व्यापार गर्ने तरिका पनि होला। त्यहाँ चाहिँ परिसरमा एकछिन मैले चाहिँ होइन बाहिर कम्पाउन्डमा बसेर पार्किङबाट चाहिँ सानो एउटा चाहिँ क्लिप लिएँ। त्यसपछि अब हामीले चाहिँ यहाँबाट चाहिँ फुलमाला लिएर होइन, अगरबत्तीहरू लिएर जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्थ्यो होइन।
हजुर।
सायद मैले एउटा भिडियो खिचेको उहाँहरूले एकदम अप्ठ्यारो माने जस्तो लाग्यो, लाज पनि मान्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के भने दाइले, एकजना मेरो दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ तपाईँले चाहिँ एउटा पल्लो पसलमा किन्नुहोस्, एउटा पसलमा चाहिँ म किन्छु, किनकि सबैजनाले एउटै ठाउँमा किन्नुभन्दा दाइले चाहिँ मैले भने तपाईँ यता उतापट्टिकोमा किन्नुहोस्, म चाहिँ यतापट्टिकोमा किन्छु। म फुलमाला किनेँ, अगरबत्ती किनेँ, नरिवल किनेँ होइन। अनि यस पछाडि अब चाहिँ हामी मन्दिरमा प्रवेश गर्दैछौँ है। विश्वकै सबभन्दा धेरै बलि दिने ठाउँ भनेर चाहिँ एकदमै प्रख्यात छ।
अब चाहिँ हामी गढीमाई दर्शन गर्न गइन्छ होइन।
5 वर्षमा लाग्छ यो मेला चाहिँ होइन।
भर्खर यहाँ आएर बाहिर प्रसाद देखियो दाइ, हेलो।
उहाँ चाहिँ मेरो दाइ है पछाडि। अब चाहिँ हामी मन्दिर परिसरमा चाहिँ जाने तयारीमा छौँ है।
यहाँ हामी चाहिँ गढीमाईको ठ्याक्क अगाडिपट्टि यहाँ फुलमाला लिएर होइन, अब चाहिँ गढीमाईभित्र दर्शन गर्न जानु लागि। 5 वर्षमा लाग्ने मेला यो चाहिँ है।
अब चाहिँ म चाहिँ मन्दिरमा जाँदैछु होइन।
जय गढीमाई। यो पाँच वर्षमा लाग्ने चाहिँ मेला होइन गढीमाईको, गढीमाई दर्शन
हामी चाहिँ दाइ, भाउजू अनि म अनि दाइ, अर्को एकजना दाइ पनि हुनुहुन्थ्यो। हामी चाहिँ मन्दिर परिसरमा चाहिँ जाँदैछौँ।
चाहिँ अब मेन मन्दिर भयो। हजुर दाइ,
एउटा चाहिँ मलाई थोरै मन नपरेको कुरा चाहिँ होइन, मन्दिरको चाहिँ मेन गेटभन्दा अगाडिपट्टि जुन यो फुलमालाहरू चाहिँ बेच्न दिएको छ नि, यो सायद जहाँसम्म होइन त्यहाँको एउटा म्यानेजमेन्टले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ यो चाहिँ लाग्छ मलाई।
यो होइन। जय होस् गढीमाई, जय गढीमाई, जय गढीमाई।
जस्तो यो अगाडि हजुरले देखिरहनु भएको छ नि, यो चाहिँ त्यति राम्रो लागेन क्या, किनकि गेटमै बसेर होइन एउटा माला र एउटा फुलको लागि चाहिँ उहाँले चाहिँ 120 रुपियाँ भनिदिनुहुन्थ्यो कि, जुन उहाँले हातमा लिएको माला छ एउटा माला अनि एउटा फुल छ नि होइन, हो होइन, त्यो एउटा अलिकति मूल्य पनि अलिक बढी हो पनि जस्तो पनि लाग्यो मलाई होइन, मेरो आफ्नो चाहिँ उसमा चाहिँ मूल्याङ्कनमा। र त्यो मन्दिरको ठ्याक्कै मन्दिर परिसरको अगाडि नै गेटमै चाहिँ यसरी माला बेच्नु होइन दिनु चाहिँ राम्रो होइन, किनकि पछाडि त्यत्रो चाहिँ हजुरको स्पेस छ होइन, त्यत्रो पसलहरू गर्नुभएको छ उहाँहरूले।
त्यसपछि हामी यहाँ मन्दिरमा चाहिँ प्रवेश गर्दैछौँ। यो चाहिँ मुख्य द्वार होइन, मन्दिरको चाहिँ मुख्य द्वार। यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ।
जय गढीमाई, जय गढीमाई, जय गढीमाई,
यति यति राम्रो, यति सुन्दर मन्दिर होइन। यहाँ चाहिँ अब धेरै विरोध पनि हुने गर्छ है, यो मन्दिरमा चाहिँ बलि दिनु चाहिँ हुँदैन होइन, अरूको चाहिँ ज्यान मार्नु हुँदैन भनेर छ।
जय गढीमाई।
यो चाहिँ अब वर्षौँदेखि हाम्रो चाहिँ बाउ बाजेको पालादेखि चाहिँ चल्दै आएको एउटा चाहिँ कल्चर हो यो पनि होइन। कति कुराहरू चाहिँ यसमा चाहिँ अब दुई पक्ष हुन्छ कि, एउटा चाहिँ बलि दिनुपर्छ भन्ने पनि हुन्छ, एउटा चाहिँ बलि दिनुहुन्न भन्ने पनि छ। अनि त्यसमा आफ्नो तरिका, आफ्नो चाहिँ अब एउटा भनौँ न विश्वास पनि छ, भगवान्प्रतिको आस्था पनि छ होइन। हाम्रो हिन्दू धर्ममा चाहिँ केही कुराहरू चाहिँ अब त्यसलाई नराम्रो रूपमा लिने कि नलिने भन्ने कुरा त फेरि आस्थासँग जोडिएको कुरा हो होइन, त्यसलाई नराम्रो भन्न पनि मिल्दैन फेरि होइन।
एउटा त्यहाँ मेन पूजा गर्नको लागि हामीले 500 को रसिद काट्नुपर्ने रहेछ।
अनि यहाँ चाहिँ एउटा पूजा गर्नको लागि, हामीले भित्र पूजा गर्नको लागि 500 रुपियाँको टिकट काट्नु पर्ने रहेछ। त्यहाँ टिकट काट्ने ठाउँमा चाहिँ कोही पनि मान्छे चाहिँ देख्न पाइएन हामीले। अनि मेन पुजारीलाई चाहिँ उहाँ मेन पुजारी हुनुहुँरहेछ, उहाँले भन्नुभयो हामीले जे होस् मलाई एकदमै फेयर लाग्यो है। त्यहाँ चाहिँ जुन हामीले 500 रुपियाँ दिएको चाहिँ थियो, उहाँ चाहिँ रसिद काट्न चाहिँ पाएनौँ। अनि त्यसपछि हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ हातमा हालिदिइसकेपछि उहाँले चाहिँ एकजना पुजारीले चाहिँ क्यामेरामा देखाएर, सिसी क्यामेरामा देखाएर यो पैसा चाहिँ म डोनेसन बक्समा हालिदिएँ भनेर चाहिँ उहाँले देखाउनु भयो होइन। उहाँ चाहिँ मेन पुजारी है। हामीले चाहिँ भित्र गएर राम्रोसँग चाहिँ एकदमै एकदमै राम्रो तरिकाले चाहिँ पूजा गर्न पायौँ होइन। त्यसको लागि चाहिँ thank you so much है, धन्यवाद, thank you भन्दा पनि धन्यवाद भनौँ होइन मेन पुजारीलाई होइन। त्यो चाहिँ हामीले चाहिँ पूजापाठ गऱ्यौँ होइन, एकदमै भित्रै गएर। हामी अब सायद हामी धेरै टाढादेखि पनि गएको पनि थियौँ होइन, काठमाडौँदेखि लामो यात्रा तय गरेर त्यो ठाउँमा गएको चाहिँ। जस्तो 5 वर्ष मेला तपाईँहरू यदि हेर्न जान चाहनुहुन्छ भने जानुहोस् होइन। यहाँको एउटा कल्चर के रहेछ भने त्यहाँ चाहिँ हजुरको त्यहाँको समुदायले होइन, एउटा भनौँ थारू समुदाय अथवा त्यहाँको चौधरी समुदायले चाहिँ जङ्गलमा गएर जति दिन लागेर भए पनि एउटा सेतो मुसा लिएर आउनु पर्ने हुन्छ अरे यो मन्दिरमा होइन।
गढीमाईको दर्शन पाइयो है, राम्रोसँग गर्नु पाइयो गढीमाईको। जय गढीमाई,
त्यो सेतो मुसाले जब चाहिँ माथि बत्ती बाल्छ, बत्ती बलिसकेपछि अटोमेटिक होइन भन्नाले आफै बत्ती बलिसकेपछि त्यहाँबाट चाहिँ त्यहाँ बलि दिने चलन हुँदो रहेछ है।
जय गढीमाई,
अहिले चाहिँ बलि दिने चाहिँ दिन सुरु भइसकेको छैन। जुन दिनबाट चाहिँ बलि दिने चलन दिन सुरु हुन्छ त्यो दिन चाहिँ सेतो मुसा देखिन्छ अरे। सेतो मुसाले जब बत्ती आफै बल्छ त्यस पछाडि मात्रै बलि दिने चाहिँ हुन्छ अरे होइन। बलि दिने बलि पनि हजुरको सायद मैले सुनेअनुसार चाहिँ विश्वमै सबभन्दा धेरै बलि चढ्ने होइन र 5 वर्षमा एकचोटि मेला लाग्ने है ठाउँ चाहिँ यो मन्दिर रहेछ होइन। यति खुसी लाग्यो होइन यो ठाउँमा गएर चाहिँ पूजा आराधना गर्न पायो। म यो तेस्रो पटक हो है, म योभन्दा अगाडि 2 पटक पनि गइसकेको थिएँ होइन गढीमाई दर्शन भनेर। अनि गढीमाई, बिर्तामाई, चुरियामाई होइन यो सबै मन्दिरहरूको चाहिँ दर्शन गर्न पायौँ, यति खुसी लाग्यो होइन। वीरगन्जमा चाहिँ दुईवटा मन्दिर छ। त्यसपछि हामी त्यहाँबाट चाहिँ यो ठ्याक्कै यो मन्दिरको चाहिँ परिसरमा चाहिँ भएको यो चाहिँ यो पोखरी ताल है यो चाहिँ।
जय गढीमाई।
त्यसपछि म चाहिँ सामान्य सरर एकचोटि यो मन्दिरको चाहिँ परिसर घुम्नको लागि चाहिँ होइन सबैलाई तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु, तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरू घरमै बसेर भए पनि दर्शन गर्न पाउनुहोस् भन्ने हिसाबले चाहिँ एउटा सानो चाहिँ भिडियो बनाएको छु है। सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। मेरो चाहिँ एउटा सानो यो युट्युब च्यानललाई होइन सब्सक्राइब पनि गरिदिनुहोस् ल सबैले, जहाँ जसले हेर्नुभएको छ कमेन्ट पनि गरिदिनुहोस् होइन। भर्खर बनाउन सुरु गरेको छु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यो चाहिँ मन्दिर परिसर होइन। त्यहाँ जाँदाखेरि सायद अब धेरै ठाउँमा जुनसुकै मन्दिरमा जाँदाखेरि पनि होइन खुसी लाग्छ, मन एकदम शान्त हुन्छ। तपाईँ यदि चाहिँ मनमा चाहिँ भनौँ न कुनै टेन्सन छ अथवा चाहिँ मन चञ्चल भइरहेको छ, के गरौँ भन्ने छ होइन, मनमा चाहिँ त्यति भनौँ न त्यो सुख शान्ति आए नभएको जस्तो फिल भयो भने कुनै दिन मन्दिर गयो भने यति शान्त चाहिँ होइन मन यति खुसी हुन्छ नि होइन।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय हरे मुरारे, हे नाथ नारायण वासुदेव।
त्यस्तै मलाई पनि यहाँ गढीमाई दर्शन, त्यो पनि 5 वर्षमा लाग्ने मेला होइन, हामी मेला हेर्न गएको। मेला चाहिँ सुरु भइसकेको छ, तर अलिकति चाहिँ मान्छेको क्राउड चाहिँ यहाँ किन देखिएको छैन भने त्यो जब चाहिँ बलि दिने चाहिँ चलन हुन्छ होइन, बलि दिन सुरु गरिसकेपछि मात्र चाहिँ यहाँ बढी मान्छेको भिडभाड हुने रहेछ। यो चाहिँ गणेश मूर्ति है, यो चाहिँ गणपति बाप्पा मोरिया होइन, जय गणपति बाप्पा। यो चाहिँ मन्दिरको परिसर है, यो कम्पाउन्ड होइन। मन्दिर पनि धेरै सुन्दर छ है, धेरै शान्त छ। त्यहाँ मैले यो भिडियो खिच्ने क्रममा होइन यहाँ चाहिँ उहाँले चाहिँ एउटा भ्लग बनाउँदै हुनुहुँदैछ। उहाँ चाहिँ भारतदेखि आउनुभएको चाहिँ उहाँ है, उहाँ भारतबाट आउनुभएको चाहिँ दर्शनार्थी रहेछ। अनि योभन्दा थोरै अगाडिपट्टि पनि एउटा चाहिँ युट्युबरले चाहिँ उहाँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्थ्यो कि उहाँले पनि खुसी लाग्यो होइन। सबै कोही फोटो खिच्दै हुनुहुन्छ, कसैले भिडियो बनाउँदै हुनुहुन्छ, कसैले पूजा गर्दै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ थोरै अगाडिपट्टि हेर्नुहोस् तपाईँले, यहाँ चाहिँ एकजना भ्लगरले चाहिँ उहाँले भारतीय नागरिकसँग, उहाँ पनि भारतदेखि दर्शन गर्न आउनुभएको रहेछ। मैले सुन्नमा आएअनुसार यो मन्दिरमा सबभन्दा धेरै होइन बलि दिनको लागि चाहिँ भनौँ न भारतीय मूलका चाहिँ नागरिकहरू अथवा भारतीयहरू चाहिँ सबभन्दा धेरै आउनुहुँदो रहेछ, नेपालीहरूभन्दा पनि होइन अझ बढी चाहिँ भारतबाट चाहिँ आउनुहुन्छ भनेर सुन्न पाएँ।